नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा कथा विदेशको श्रृङ्खला 3 लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। आजको लागि पहिलो कथा रहेको छ विदेश, कथाकार शर्मा दीप। बाबु, ए बाबु, दीपक कति बेलासम्म सुत्न सकेको? हेर त 8 बजिसकेछ। सबैजना साथीहरू विदेश गइसके। यसले भने अहिलेसम्म पनि केही गर्ने सोचेको छैन। बुढेसकालको लौरी बन्ला भनेर सोचेको छोरा आफै आधा दिनसम्म सुत्ने मात्र, केही नगरी बुढो भइसक्यो। दीपक भर्खरै ब्याचलर लेभलमा पुगेको थियो। उसका अधिकांश साथीहरू कक्षा 12 सकेर अस्ट्रेलिया, जापान लगायतका देशमा पुगिसकेका थिए। फेसबुक अनि इन्स्टातिर फोटो अपलोड गर्दा सामाजिक प्रतिष्ठा अनि इज्जत निकै उच्च रहने देखिन्थ्यो। उसलाई भने नेपालमा नै केही गर्ने रहर थियो। आफैले जम्मा गरेको पैसाले उसले एउटा ल्यापटप किनेको थियो। त्यसबाट उसले अनलाइनको काम गर्थ्यो र सामान्य आम्दानी पनि गर्थ्यो। उसको भाइ रूपक पनि 12को परीक्षा सकेर अस्ट्रेलिया गएको छ। विदेशमा उसको आम्दानी राम्रो छ, तर घरमा उसले कलेजको फी र खाना बस्न नै गाह्रो र महँगो भएकोले पैसा पठाउन नसकेको जवाफ दिन्थ्यो। जे होस्, परिवार भाइबाट सन्तुष्ट थियो, जबकि सहकारीबाट 20 लाख ऋण लिएर रूपकलाई विदेश पठाइएको थियो। समय बित्दै गयो। दीपकले आफ्नो कामलाई निरन्तरता दिइरहेको थियो। आम्दानी मध्यम थियो। सामान्य खर्चहरू उसले व्यवस्थापन गरिरहेको थियो। परिवार भाइको प्रगतिमा अत्यन्तै खुसी थियो। उसले 2-3 महिनाको अन्तरालमा 3-4 लाख रुपैयाँ पठाउने गर्दथ्यो र परिवारको ऋण पनि अब लगभग सकिन आँटेको थियो। घरमा सधैँभरि दीपकप्रति असन्तुष्टि थियो, किनकि ऊ विदेश गएको थिएन। बुबा आमाको बुझाइमा उसले आफ्नो जीवन बर्बाद मात्र गरेन, परिवारमा ऊ बोझ बन्नेसम्मको काम गरेको थियो। उनीहरू दीपक 12 सक्ने बित्तिकै विदेश गएको भए लाखौं रकम र सम्पत्ति जोड्न सक्ने धारणा राख्थे। बाटोमा हिँड्दा छरछिमेकी पनि उसको कुरा काट्थे, किनकि सबैको नजरमा उसले केही गरेको थिएन। नातागोता तथा आफन्त मानिसहरू भेला हुँदा दीपकको बारेमा चर्चा हुने गर्थ्यो र सबैजसोले विदेशमा नै जाने र भविष्य राम्रो बनाउने सल्लाह दिन्थे। एक दिन बेलुका रूपकले पठाएको आइफोनले स्क्रिनमा देखाउँदै बुबाले भन्न थाल्नुभयो, हेर दीपक, भाइले यति प्रगति गरिसक्यो, घरमा पैसा पनि पठाएकै छ, आफ्नो लाइफ पनि राम्रोसँग चलाएकै छ, त भने बेकामै भइस। यस्तो हुतियारा बनेर जिन्दगीमा बाँच्नु पनि के बाँच्नु? आमाको कचकच त दिनहुँ नै हुने गर्थ्यो, जुन दीपकले पचाइसकेको थियो। तर जब बुबाको कुराको समेत निचोड उसले बुझ्यो, अब उसलाई विदेश नै जानुपर्ने रहेछ, नत्र यहाँ मान्छे नै नगनिने रहेछ भन्ने अनुभूति भयो। रूपकले पैसा पठाउन कम गरेको थियो। घरमा भन्दा उसले अन्य कुरामा खर्च बढाउँदै थियो। अर्थात् रूपक विदेशी रमझममा भुल्न थालेको थियो र अनावश्यक क्रियाकलापमा संलग्न हुने गरेको कुरा पनि आकल झुकल सुनिन्थ्यो। दीपकले पनि ब्याचलर सकेर विदेशमा नै आफ्नो करियर बनाउने सोच्यो र अस्ट्रेलिया जाने चाँजो पाँजो मिलायो। करिब 6 महिनाको अवधिमा ऊ अस्ट्रेलिया उड्यो। परिवारमा अत्यन्तै खुसियाली छाएको थियो। अस्ट्रेलिया नै भए पनि दाजुभाइको बस्ने राज्य फरक थियो। उनीहरूको भेटसम्म पनि हुन सक्ने अवस्था थिएन। 2019को अन्त्यतिरको अवस्था थियो। कोभिड-19ले विश्वमा नै प्रभाव बढिरहेको थियो। सबैतिर सचेतना अनि सामाजिक दूरी कायम गर्नुपर्ने कुरा व्यापक हुँदै थियो। चीनबाट सुरु भएको यस रोगले नेपाल पनि अछुतो रहन सकेन। 2077 सालको चैत्र महिनाबाट नेपालमा लकडाउन भयो। आवत जावत बन्द भयो। सरकारले धेरै कुरामा प्रतिबन्ध लगायो। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान तके घरबाट बाहिर निस्कन समेत नमिल्ने भयो। काठमाडौँको बौद्धमा बस्ने दीपकको बुबा आमा घरबाट बाहिर निस्कन नपाएर निसासिएका थिए। टोल टोलमा भोकले मानिसहरू पिल्सिएका थिए। छरछिमेकमा कसैलाई रुगाखोकी लाग्नु त महापाप जस्तो भएको थियो। सर्वशक्तिमान कहलिएको अमेरिकामा दिनहुँ सबैभन्दा धेरै मानिस मरिरहेका थिए। हरेक पल हरेक मानिसमा मृत्युसँग साक्षात्कार भएको भान हुन्थ्यो। रूपकले काम गर्ने ठाउँमा पनि कोभिडको कारणले बोलाउन छोडेको थियो। ऊ बेरोजगार भएको थियो। दीपक भने अनलाइन काम गरेर पैसा कमाउँदै थियो। घरमा उसले मनक्के पैसा पठाउन सक्ने भएको थियो। उसको बुबा आमाको इच्छा पूरा भएको थियो, तर पहिले पैसा भन्दा ठूलो कुरा परिवार थियो, जुन फुटेको थियो। दीपकको भाइलाई पनि कोभिड भएको थियो। त्यहाँ उपचारको प्रबन्ध दीपकले मिलाएको थियो, तर पनि उसले आफ्नो भाइलाई भेट्न समेत सकेन, किनकि उनीहरू फरक राज्यमा थिए। उनीहरू बीचमा कुराकानीसम्म सम्भव थियो। संसारका प्रत्येक मानिस आफ्नै निवासमा थुनिएका थिए। उपचारको हर प्रयास केही काम लागेन। दैवको लीला, उसले विश्वव्यापी महामारीलाई जित्न सकेन र उसको प्राण कोभिडकै कारणले गयो। उसको लागि परिवारले केही गर्न त सकेनन्।
मरेपछि छोराको लास मात्र प्राप्त गर्न अनेक चिच्याहाट गर्दा समेत परिवार असफल भयो। छोराको मृत्युको पीडा कम थिएन। यसै घटनाले दीपकको आमाको मानसिक स्थिति बिग्रिँदै गयो। अस्पतालहरू थिए तर उपचार थिएन, किनकि सबै अस्पतालहरू कोभिड बिरामीले भरिएका थिए। न त घरमा सहयोग गर्न कोही आफन्त आउन सक्थे, न त कुनै छिमेकी नै, किनकि लकडाउन मात्र थिएन, सबैलाई मर्ने त्रास पनि थियो। त्यो परिवारमा अस्ट्रेलियामै भए पनि त आखिर कोभिड थियो। दीपकको बुबाले जसोतसो अस्पताल लैजाने प्रयत्न गरेका थिए, तर त्यो सम्भव भएन, किनकि न त कसैको साथ थियो न त सरसहयोग। चाहेर पनि परिवारभन्दा बाहिरको मानिस सम्पर्कमा आउने अवस्था रहेन। भएको एउटा छोरा कोभिडले ज्यान गुमाएको थियो भने अर्को छोरा सुरक्षित रहेर पैसा त पठाउँदै थियो, तर त्यो पैसाले आवश्यकता पूरा गर्न सकेको थिएन। मानसिक रोग केही समयमा हृदयघातमा परिवर्तन भयो र उनको पनि प्राण जोगाउन सकिएन। दीपकको बुबा एक्लै भए, कुनै पनि मानिस सहयोगको लागि आउने हिम्मत गर्न सकेनन्। श्रीमती अनि पैसा थियो तर पर्म थिएन। पैसाको बाटो र मकैको खोस्टामा कति फरक देखिएन। सबै त्रसित थिए। कोभिडको कारणबाट मरेको भन्दै मानिसहरू हल्ला गरेको आवाजसम्म सुनिन्थ्यो, तर कसैको भौतिक उपस्थिति त्यहाँ भएन। श्रीमतीको लास अगाडि बसेर विदेशबाट छोराले पठाएको आइफोन निकालेर दीपकलाई भिडियो कल गर्दै पुरपुरमा हात राखेर आँखाबाट बलित्र धारा आँसु झार्नुभन्दा उनीसँग अर्को विकल्प केही भएन। कथा रहेको थियो विदेश। कथाकार शर्मादीप। लागौं अर्को कथातर्फ। कथाको शीर्षक दाह संस्कार गरेको 6 वर्षपछि उनी जीवितै भेटिन्। यो वैदेशिक रोजगारीको सत्य कथामा आधारित कथा रहेको छ। कथाकार पुरन अधिकारी, पश्चिम नवलपरासी। वैदेशिक रोजगारीले धेरैको जीवनमा गरिबीलाई चिर्दै सम्पन्नता मात्र ल्याएको छैन, सँगसँगै सहनै नसकिने पीडा, वेदना र जीवनभरि भुल्न नसकिने घाउ समेत दिएको छ। आज हामी वैदेशिक रोजगारीको क्रममा आइपरेको यस्तै कहाली लाग्दो एउटा घटनाको बारेमा यहाँहरूलाई जानकारी दिने कोसिस गर्छौं। पश्चिम नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 1 बनहाकी सरस्वती घिमिरे आफ्नो परिवारको भविष्यको सपना बुन्दै करिब 10 वर्ष अघि विक्रम सम्वत 2068 सालमा वैदेशिक रोजगारीमा जाने सोच बनाउनुभयो र सोही क्षेत्र खकरेबारी गाउँको महिला एजेन्ट मार्फत भारतको बाटो हुँदै रोजगारीका लागि साउदी अरब जानुभयो। सरस्वती विदेश गएको 6 महिनासम्म परिवारमा न त हालखबर थाहा भयो न उनले पठाएको पैसा नै आयो। एक दिन सरस्वतीलाई विदेश पठाउने एजेन्ट उनको घरमा आई छोरी सुशीलालाई भेटिन्। आमाले पैसा पठाउनुहुन्छ, हजुरको मोबाइल दिनु न भन्दै मोबाइल र अरू आवश्यक कागजात समेत लिएर गइन्। त्यसपछि सुरु हुन्छ यस परिवारमा एउटा कहाली लाग्दो घटना। एजेन्टले छोरी सुशीलासँग मोबाइल नम्बर र अरू कागजात लगेको केही दिनमै काठमाडौँबाट उनलाई फोन आउँछ। हजुरका आमाको क्षयरोगका कारण साउदी अरबमा मृत्यु भएको छ र शव नेपालको एयरपोर्टमा आउँदैछ, शव बुझ्न आउनुहोला। धेरै समयसम्म शव साउदी अरबमा रहेको र क्षयरोगले थलिएका कारण शव हेरेर सुशीलाले आमाको पहिचान गर्न नसके तापनि शवसँगै आएको आमाको नाम र फोटो रहेको राहदानीका कारण शव आफ्नै आमाको हो भनी परम्परागत रूपमा दाह संस्कार समेत भयो। तर अचम्म, आमाको दाह संस्कार गरेको 6 वर्षपछि करिब 3 वर्ष अगाडि सुशीलालाई वडा कार्यालयमा बोलाई तपाईको आमा सरस्वती घिमिरे साउदी अरबको रियाद स्थित मालासुनिज जेलमा आफ्नै मालिकको हत्या गरी 6 वर्षदेखि जेलमा रहनु भएको साउदी स्थित नेपाली राजदूतावासबाट जानकारी आएको बताउँछन्। यो खबर पाएसँगै सुशीला अचम्मित हुन्छन्, किनकि करिब 6 वर्ष अगाडि साउदीबाट आएको आमाको शव बुझी दाह संस्कार समेत भइसकेको थियो। संयोगवश त्यस समयमा वैदेशिक रोजगारीका लागि सुशीलाका भाइ साउदी अरबमा नै कार्यरत भएकाले सुशीलाले भाइलाई साउदी स्थित मालात सुजिन जेलमा गएर यथार्थ बुझ्न फोन मार्फत आग्रह गर्दछिन्। केही दिन पश्चात साउदीबाट भाइले दिदीलाई सुशीलालाई आमा जेलमै रहेको, आमाको भनाइ अनुसार आफूले काम गर्ने घरको साउनीले परपुरुषसँग लागेर आफ्नै श्रीमानलाई चक्कु प्रहार गरी हत्या गरेको र सोही चक्कु आफूलाई समात्न लगाई बाथरुममा कैद गरी त्यहाँको प्रहरीलाई फोन गरी बोलाई हत्या आरोपमा फसाएको, आफू त्यसबेला भर्खर साउदी आएको हुँदा भाषा समेत नजान्ने र नबुझ्ने हुँदा विभिन्न कागजातमा हस्ताक्षर गर्न लगाई हत्या आरोपमा जेलमा 6 वर्षदेखि कैद गरेको र आफू निर्दोष रहेको आमाले बताएको भाइले दिदी सुशीलालाई जानकारी गराए। यो कुरा थाहा पाएपछि सुशीलाले आमाको उद्धारका लागि चारैतिर सक्दो प्रयत्न गरिन्, तर त्यो प्रयास आजसम्म 3 वर्ष भइसक्दा पनि सार्थक हुन सकेको छैन।
हिजोआज साउदी अरबको जेलबाट लुकीछिपी कहिलेकाहीँ सुशीलालाई आमा सरस्वतीको फोन समेत आउने सुशीलाले बताउँछिन्। आमा यतिका वर्ष जेलमा बस्दा मानसिक रूपमा विक्षिप्त भएको फोनमा हुने कुराकानीमा प्रश्न हुने समेत सुशीला बताउँछिन्। कुराकानीमा आमाले कहिलेकाहीँ यतिका वर्ष समेत मलाई फाँसी नभएको, म निर्दोष भएकोले हो, मलाई एक दिन न एक दिन जेल मुक्त गर्छन् भन्छन् भने फेरि केही क्षणमै अबको केही समयपछि मलाई फाँसी हुन्छ समेत भन्न भ्याउँछिन्। हामीले केही गरी हामीले निर्दोष आमालाई जेलमुक्त गर्न सकेनौं भन्दै सम्बन्धित निकायमा हार गुहार गरिदिन आग्रह समेत गर्छिन्। आशै आशमा भौतारी रहँदा वैदेशिक रोजगारीमा रहेका समस्यालाई सामी परियोजनाले न्यायका लागि सहजीकरण गर्ने थाहा पाई सुशीला परासी स्थित अप्रवासी स्रोत केन्द्रमा गई सम्पूर्ण घटना विवरण बताएको र त्यहाँ स्थित परामर्शकर्ता रमा आलीले घटनाको विवरण PNCC मा रिफर गरेकोले साउदी अरबको कानून बमोजिम नै केस अगाडि बढ्ने जानकारी गराए पश्चात सुशीलाले आमाको उद्धार होला कि भन्ने आशा राखेकी छन्। त्यहाँको कानूनी प्रक्रिया के छ? साउदी अरबमा रहेको नेपाली राजदूतावासले केही सहयोग गरे आमा जेल मुक्त हुन्छन् कि? हामीले आमा भनी दाह संस्कार गरेको सब कसको थियो? हिजो आज सुशीला यस्तै कुरामा पिरोलिरहेकी छिन्। एकचोटि दाह संस्कार गरिसकेको आमाको पुनः गर्न नपरोस्, यही सोचमा उनी दिन काट्दैछिन्। यो रहेको थियो वैदेशिक रोजगारीको सत्यकथा। दाह संस्कार गरेको 6 वर्षपछि उनी जीवितै भेटिन् शीर्षकको यो कथा मात्र नभई सत्य घटना रहेको छ। पुरन अधिकारीज्यूले राष्ट्रिय दैनिक.कममा लेख्नु भएको समाचारको आधारमा वाचन गरेको हुँ। यससँग सम्बन्धित कागजातहरू पनि भिडियोमा उल्लेख गरिएको छ। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक रहेको छ परदेशीकी श्रीमती। एउटा खाइलाग्दो ज्यान भएको घोर्ले गाउँको ठिटो, जसलाई सबैले सञ्जीव भन्थे, त्यही सञ्जीव 19-20 वर्ष भएपछि अरबतिर हानियो। पासपोर्ट भिसा आदिको तयारीका क्रममा भन्थ्यो, धेरै धेरै पढेकाले त जागिर नपाउने यो देशमा म जस्तो आइए पनि नपढेकोले के गर्ने। 3 वर्षसम्म ऊ घर आएन। बेला बेलामा चिठीहरू आइरहे, पैसा पनि ठिकै ठिकै पठाइरह। छुट्टीमा गाउँमा आएका दुर्गाप्रसाद, शोभाकर अनि अरू 2-3 जनाले उनको खबर पनि ल्याइरहे। कम्पनीमा काम गर्छ, राम्रै छ, त्यस्तो गाह्रो छैन, नआत्तिनु होला, 3 वर्ष पुगेपछि घर आउने छुट्टी मिल्छ आदि आदि। चाडबाडमा न्यास्रो लागे पनि सञ्जीवका बाबुआमा छोराको प्रगतिमा खुसी नै थिए। घरमा बा आमा अनि भाइ बहिनीलाई खाना लगाउन मनक्कै पुर्यायो। आफू जाँदा लागेको 1-1.5 लाख ऋण तिर्यो। 8-10 लाख हालेर सदरमुकामको छेउमा खडेरी किन्यो। उसका बाबुलाई छरछिमेकमा ठाडो शिर बनाउन त्यति पनि काफी थियो। छिमेकीले भने, छोराले राम्रो लाइन दियो भने धनी बन्न बेरै लाग्दैन। नातेदारहरूले भने, सानैदेखि हाम्रो सञ्जीव सज्जन मान्छे हो। 3 वर्ष पुग्यो। छोरा आउने पक्का भएपछि बाबुले 2-3 महिना अघिदेखि नै केटी हेर्न सुरु गरे। सञ्जीव आयो। +2 पास गरेकी बबितासँग धुमधाम विवाह भयो। घरमा नयाँ बुहारी भित्रेकी बुबा आमा खुसीले आँखै देखेनन्। छिमेकीले भने, दैवले नै जुराको जोडी, आफू पनि मान्छे हिरो नै छ, दुलै पनि उस्तै राम्री। सर्लक्क परेको ज्यान, गोरो भरिलो अनुहार अनि ठूला ठूला आँखा, मिलेको सिल्की कपाल। भर्खर 20 वर्ष पुगेकी बबिता साँच्चै राम्री थिइन्। बिहेभन्दा 5 दिन अगाडि उनीहरूले पहिलो पटक भेटे। 10-15 मिनट कुराकानी भयो। बबिता निकै राम्री लाग्यो सञ्जीवलाई। उनलाई पनि सञ्जीव मन पर्यो। सञ्जीवको अब 1 महिना मात्रै छुट्टी बाँकी थियो। जति सक्दो छिटो लगन जुराउने काम भयो। बिहेपछि नवजोडी मनोकामना दर्शन गर्न गए। पोखरा पुगे। डुङ्गामा सरर बिन्दावासिनी दर्शन गरे। चितवन जाने र हात्ती चढ्ने अनि काठमाडौँ पनि घुम्ने धोको भने पूरा भएन। त्यही बेला नारायणी अञ्चल बन्द परेछ। सदरमुकाम भन्दा टाढा कतै नगएकी बबिता पनि यसरी घुम्न पाउँदा खुसीले फुरुङ्ग। त्योभन्दा ह्यान्डसम दाम कमाएको लाइनमा लागेको श्रीमान। गाउँले परिवेशमा हुर्केकी बबिताको धेरै ठूला ठूला सपना थिएनन्। आफ्नो सबै तन मन पतिलाई सुम्पेर उसँगै जीवन बिताउने प्रण गरिन्। आजभन्दा भोलि, भोलिभन्दा पर्सि माया दोब्बर तेब्बर बढ्दै गयो। तर दुःखको कुरा छुट्टिने बेला नजिकै थियो। सञ्जीवका दिनहरू चुट्की बजाएर जसरी बिते। जब मान्छेले आनन्द अनुभव गर्छन्, समयले आफ्नो गति बढाउँछ। जब दुःख कष्ट अनुभव गर्छन् अनि सुस्ताउँछ। खराब नियति। बिहेपछि उनीहरू घनिष्ठ मित्र जस्तै भए। माइत वा घर जता गए पनि सँगै। छिमेकका बुढाबुढीले खस्याखुसक कुरा काट्थे। हाम्रो पालामा 2-3 वर्षसम्म लोग्ने स्वास्नी बीच बोलचाल नै हुन्थेन। अहिलेका केटाकेटी हेर, एक साता भएको छैन, कसरी नारिएर हिँड्छन्। सञ्जीवलाई पनि बबिताको माया झन् झन् लाग्न थाल्यो। यति राम्री दुलही छाडेर कसरी जाने त्यो मरुभूमिमा।
उसले बबितालाई भन्थ्यो, अब 2-3 वर्ष बसे भने एउटा घर बनाउने पैसा बनाउला अनि केही व्यवसाय गरेर यतै बस्ने हो। बबिता दङ्ग पर्थे, तर बिछोडमा 2-3 वर्ष कति लामो हुन्छ उसलाई के थाहा। बबितालाई ऊ विदेश नगएर सँगै बस्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो, तर बिचरी केही बोल्दिनथिन्। दिनभन्दा रात छोटा अनि रातभन्दा दिन छोटा हुँदै गए। एक महिना सकिनै लाग्यो। सञ्जीवको मनमा बिछोडको पीडा स्पष्ट कोरिँदै जान थाल्यो। छुट्टिने दिन नजिकै आउँदा नवजोडीले रातभरि माया प्रेमका कुरा गरेर बिताए। भविष्यका मिठा मिठा सपनाहरू बुने। दुःख सुखमा सधैँ साथ दिने कसम खाए। दुवैको पहिलो प्रेम थियो, तर प्रेम गर्न कसैले सिकाउनु पर्दैन, बरु प्रेमले जिन्दगी जिउन सिकाउँछ। प्रेम त्यस्तो चिज हो, जति ग्रहण गर्यो त्यति धेरै प्यासी बनाउँछ अनि बिछोडको भयले झन बलियो बनाउँछ। हाम्रो देशमा पनि अरबमा जस्तै उद्योग कल कारखाना भएका भए, यस्तै विकास निर्माण भएको भए यही पनि काम पाइन्थ्यो होला। त्यो पराई मुलुकमा किन जानु पर्थ्यो र? सञ्जीवले नेपालको राजनीतिलाई सराप्यो, नेताहरूलाई सराप्यो, भ्रष्टाचारीहरूलाई सराप्यो। सबैलाई थाहा छ, यिनै नेता, राजनीति अनि भ्रष्ट कर्मचारीले देश बिगारेका हुन् अनि सर्वसाधारणले देश विदेशमा पसिना रगत बगाउन परेको छ। उनीहरूलाई के मतलब र? आफ्ना छोराछोरीलाई देश विदेश जहाँ बसे पनि सुतेर खान पुग्ने सम्पत्ति जम्मा गरेका छन् क्यारे। उता भोकमरीले सिद्धिन लागेका देशका नागरिकले पनि हामीलाई नै हेप्छन्। देश धनी भए पो जनताले इज्जत पाउँछन्। विदेश जाने दिन आयो। अरूले घरबाटै विदा गरे, तर बबिता उनलाई छाट्न काठमाडौँ आइन्। पहिलो पटक काठमाडौँ सहर देख्दा पनि उनलाई खासै उमङ्ग भएन। अनावश्यक कोलाहल र भीडभाडमा उनले विगत केही दिनमै सबैभन्दा प्यारो बनाएको आफ्नो मान्छेलाई केही समयको लागि गुमाउँदैछन्। पापी मनले अन्यथा नचिताओस्, यो बिछोड 3 वर्षभन्दा लामो हुने छैन। सञ्जीवले दिनभरि उनलाई काठमाडौँका ठूला ठूला महलहरूमा घुमायो, राम्रा राम्रा कपडाहरू किनिदियो। यो पल कति रमाइलो हुन्थ्यो होला, मात्रै उसलाई भोलि विदाई गर्न नपर्ने भए। उनी कति रमाउँथिन् होला। 2-4 दिन यसरी घुमेर सधैँको लागि फेरि सँगै गाउँ फर्कन पाए। न्यू रोडको कोलाहल सिजोल्दै उनीहरू बसन्तपुर पुगे। मन्दिरको अगाडि फोटो खिचे। सुन्धाराको कुनै लजमा रात बिताए। उनले बबितालाई आफूले चलाइरहेको टच स्क्रिनवाला मोबाइल दियो। हातका औँलाहरू सँगै अक्षरहरू अनि चित्रहरू चल्ने। बबिताले त्यस्तो मोबाइल आफ्ना साथीहरूको हातमा देख्दा आफ्ना पनि कोही दाजुभाइ विदेशमा भएका भए त यस्तो मोबाइल चलाउन पाइन्थ्यो होला भन्दै कल्पना गर्थिन्। तर आज त्यो चिज हातमा पर्दा पनि उनी खुसी भएनन्। मनभित्र जलन भइरहँदा आकर्षक चिजबीजहरू पनि व्यर्थ लाग्ने रहेछन्। औँलाहरूको इसारामा चल्ने सजीव मोबाइलको के अर्थ, जब मुटुको टुक्रा नै टाढा हुँदैछ, धेरै टाढा, कहाँ हो कहाँ, उनले कहिले नदेखेको एकादेशको मुलुकमा। परदेशीसँग माया लगाएर अनि बिछोडको विरह पोकेका गीतहरू उनलाई बल्ल मार्मिक लागेका छन्। उनी रुन्छिन्, सञ्जीवले सम्झाउँछन्। सञ्जीव पनि मनमा नै रोइरहेको छ। सायद त्यो बबितालाई थाहा होला। चोखो माया भए पनि एक अर्काको मन बुझ्न केही दिनको सङ्गत पनि काफी हुन्छ। थाहा भए पनि उनी न त सम्झाउन सक्छिन्, न त उसलाई विदेश जानबाट नै रोक्न। परदेशीको जीवन आखिर आँसुको सागरमा पौडी खेल्दै सुनको लङ्का पुग्ने सपना जस्तो त हो नि। भक्कानिँदै उसलाई विदाई गरेर बबिता घर फर्किन्। एक महिना अघिसम्म चिनजानै नभएको मान्छेको अनुपस्थितिले उनलाई सब उजाड बनायो। गाउँघरको जनजीवन सामान्य नै चल्यो। त्यही सामान्य जनजीवनभित्र उनले मनमा कसैलाई सजाएर उसैको प्रतीक्षामा दिनहरू काट्न थालिन्। सौभाग्यवश 2-4 महिनापछि गाउँमा खुलेको बोर्डिङमा साना नानीहरूलाई पढाउने जागिर पनि पाइन्। बिहान बेलुका घरधन्दामै बित्थ्यो। सासू ससुरा पनि खुसी नै थिए। राति सुत्ने बेलामा उनी आफ्नो कोठामा त्यही मोबाइलमा सञ्जीवका फोटाहरू हेर्थिन्, जुम गरेर ठूलो बनाउँथिन् अनि छातीमा टाँस्थिन्। कहिलेकाहीँ नेटवर्क चल्दा फेसबुक पनि खोल्थिन्। सञ्जीवले नयाँ नयाँ फोटाहरू अपडेट गर्थ्यो, त्यही हेरेर दङ्ग पर्थिन्। दुवैजना अनलाइन भएमा र नेटले साथ दिएमा आधा रातसम्म च्याट गरेर बस्दथे। जति जति टाढा भयो माया त झन् गाढा पो हुँदो रहेछ। कहिले माइत कहिले घर गरेर 5-6 महिना यत्तिकै बितेछ। उनलाई त एक जुग जस्तो भइसक्यो। साना नानीहरूलाई नैतिकताको पाठ पढाउने, भविष्य देखाउने सुशील बबितालाई हुर्के बढेकाहरूले भने बुझेनन् वा बुझेर पनि ईर्ष्या गरे। हाम्रा गाउँहरूमा अबला नारीमाथिको धावा आसपासकै अन्य नारीहरूबाट सुरु हुन्छ। दुर्गन्धित समाजले एक्ली सुशील नारीको धज्जी उडाउनु केही नौलो होइन। यहाँ पनि त्यस्तै भयो। छिमेकीका आइमाईहरूले कुरा काट्न थाले। त्यो बैस थामेर बस्ली जस्तो त मलाई पहिलेदेखि नै लागेको थिएन। रूप मात्र राम्रो भएर के गर्नु, व्यवहार खत्तम रहेछ मोरीको। त्यो दीपकले पनि देख्नको मात्र सज्जन रहेछ, अर्काकी भइसकीसँग के को? अस्ति बाटोमा दीपकसँग कसरी मस्कँदै हिँडेकी थिए। लाजको पसारो। गाउँघरमा यस्ता कुराहरू छिटो फैलन्छन्, अझ तिलको पहाड बनेर। नाताले देवर पर्ने एउटै बोर्डिङमा पढाउने अनि एकैतिर घर भएको, आउँदा जाँदा सँगै भयो होला। सँगै हिँडेपछि बोलचाल पनि हुन्छ, कुराकानी गर्दा हाँसे पनि होलान्। फेरि हाँस्नलाई अनैतिक बाहेक अरू पनि धेरै विषयहरू हुन्छन् नि। बोर्डिङका अरू सहकर्मीका कुरा काटे होलान्, विद्यार्थीका कुरा गरे होलान्, तर पाखण्डीहरूले यस्तो कुरा किन बुझ्थे? अरूलाई अप्ठ्यारो पार्न लागि पर्ने गाउँलेहरूले यो कुरालाई थप मलजल गरे। सासू ससुरालाई पनि कसैले सुनायो। सासू ससुरा पनि आखिर त्यही गाउँका न हुन्। बबिताको ठाउँमा अरू कसैकी छोरी बुहारीको भएको भए होमा हो मिलाएर हिँड्थे होला, तर आफ्नोमा पर्दा शिर निहुराउनु बाहेक केही गर्न सकेनन्। बबिता बोर्डिङको जागिर छाड्न बाध्य भइन्। पाखण्डी समाजको झुटो आरोपको प्रतिकार गर्ने साहस उनमा थिएन। उनी एक्लिँदै गइन्। एक्लै बसेर कति रोइन्, कसैले देखेन, कसैले बुझेन। एउटै शिक्षित र सभ्य नारीलाई असभ्यहरूको भिडले अँध्यारोमा धकेल्दै लग्यो। परिवारमा अवहेलना बढ्दै गयो। गाउँ छिमेकले उनको बेइज्जत भयो। दीपकले यस कुराको सक्दो प्रतिकार गर्यो। झुटो कुरा गरेर कसैको भविष्य नबिगार्न सबैलाई अनुरोध गर्यो। हल्ला गर्नेहरूलाई पुलिस चौकीमा पुर्याउने, सदरमुकाम पुगेर गाली बेइज्जतीको मुद्दा लगाउने उद्देश्य गर्यो। उसका कुराले केही मान्छेहरू हच्किए, तर कुरा रोकिएन। आफ्नो पक्षमा ठूलो भिड छ भन्ने झुट हो भन्ने जान्दा जान्दै पनि मान्छेहरू बोलिरहन्छन्। अज्ञात व्यक्तिले यस्तो देखेको रे, अमुक व्यक्तिले यस्तो सुनेको रे, भित्रभित्रै कुराहरू फैलन रोकिएन। एक दिन सञ्जीवले फोन गरेको बेलामा बबिता एकदमै रोइन्। एकछिन पनि एक्लै बस्न सक्दिनन् भनिन्। सञ्जीवलाई फिर्ता आउन भनिन्। गएको वर्ष दिन पनि भएको छैन। ऊ कसरी फिर्ता आउन सक्थ्यो र? विदेशमा भनेको बेलामा कहाँ छुट्टी मिल्छ त? सञ्जीवले गाउँको सबै कुरा थाहा पायो अनि नआत्तिनु, सबै ठिक हुन्छ भन्यो। बबिता केही समयलाई माइत गइन्। उनीभन्दा पहिला नै झुटो हल्ला माइतमा पुगिसकेको थियो। उनी आमासँग बसेर धेरै रोइन्। छिमेकी काकीहरू अनि गाउँलेहरूले पनि शङ्का गरे। बच्चादेखिका साथीहरूले पनि उनीसँग भेटघाट गरेनन्। अब यस संसारमा कोही छैनन् त उनको पक्षमा उभिने। आफू जन्मेको हुर्केको ठाउँमा पनि उनलाई झुटो आरोपको शिकार बनाइयो। हाम्रो समाज कति संकीर्ण हो। पारिवारिक हिंसा, बोक्सीको आरोप, संस्कारको कलेवरमा, धर्मको आडम्बरमा आखिर नारीमाथि किन सधैँ अन्याय हुन्छ? परिवर्तन भने, आन्दोलन भने, जनयुद्ध भने हजारौंको ज्यान लिए, कैयौंको घरबास उडाए, तर खै यहाँ नारीको सम्मान? आफ्नैबाट उपेक्षित, पराईबाट उपेक्षित, सधैँ शोषित, सधैँ प्रताडित। बिचरी बबिताको न घरमा कुनै सम्मान छ, न माइतीमा अटाउने ठाउँ छ। घर फर्केपछि उनी चिन्ताले सुक्दै गइन्, बिरामी भइन्। सञ्जीवलाई फोन मेसेज गर्दै सबै कुरा अपडेट गर्थिन्। हरेक पटक फोनमा भन्थिन्, यदि तपाईलाई ममाथि विश्वास छ भने म यो सबै सहेर बस्छु, तर अलिकति पनि शङ्का गरेको दिन म यो संसारमा रहन्न। सञ्जीवले उनको मायामा पूरा विश्वास दियो। उनलाई सम्झाउँथ्यो, पहिले भन्दा धेरै फोन गर्थ्यो। उता दीपकलाई यो ढोङ्गी समाजलाई चुनौती दिनै पर्छ भन्ने अठोट जागेर आयो। उसले सुरुमा आफ्ना सहकर्मी शिक्षकहरूसँग सल्लाह गर्यो। गाउँका बुद्धिजीवी भनेका मास्टरहरू त हुन्। गाउँभरिबाट विदेशी नै जाने अरू 8-10 जना श्रीमतीहरूलाई एक्लै एक्लै भेटेर राम्रोसँग सम्झायो। भोलि यसभन्दा नराम्रो घटनाहरू उनीहरूको जीवनमा पनि आउन सक्ने कुरा सचेत गरायो। सुरुमा आनाकानी गरे पनि ऊ र उसका सहकर्मीको लामो प्रयासपछि विदेशिनीका श्रीमतीहरू झुटो हल्ला फैलाउनेहरूको विरुद्ध पुलिस चौकी र आवश्यक परे अदालतमा समेत बयान दिन राजी भए। हुन त कुरा काट्नेहरू मध्येका एक दुईजना उनीहरू पनि थिए, तर मुद्दा मामिलाको कुरा आएपछि सिधै दीपकको पक्षमा आए। दीपकलाई पनि साक्षीहरू चाहिएको। केही दिनमै कुरौटीहरूको लामै लिस्ट तयार गरेर पुलिस चौकीमा उजुरी दियो। पुलिस चौकीका असै सापले उजुरीनामा परेका सबैलाई चौकीमा बोलाए। कुरा काट्नेको सातो गयो। यति सानो कुरालाई पनि किन पुलिस गुहारेको? गाउँमै मिलाएको भए भइहाल्थ्यो नि, गाउँका भलात्मी टोपलिनीहरूले भने। अझ कुरा अदालतसम्म पनि जाँदैछ भनेपछि सबैको मनमा ढोल बज्यो। यदि तपाईहरूमध्ये कोहीसँग अनैतिक सम्बन्धको ठोस प्रमाण छ भने कानून अनुसार यिनीहरूलाई कारवाही हुन्छ। प्रमाण देखाउन सक्नुहुन्न भने तपाईहरूमाथि कारवाही हुन्छ। अब मुद्दा जिल्ला अदालतमा जान्छ। झुटा आरोप लगाएर अरूलाई उपेक्षा अपहेलना गर्न कसैलाई पनि कानूनले छुट दिएको छैन। भोलि यस्तै वा यसभन्दा पनि नराम्रो घटना तपाईहरूको छोरी बुहारीमाथि आयो भने के हुन्छ? राम्ररी सोच्नुहोस्। झुटो हल्लाले एउटी निर्दोष नारीको घरबार बिग्रन्छ। उता परदेशमा उनको श्रीमानलाई झन तनाव थपिन्छ। समाजभित्रै बस्नेहरू इमान्दार र जिम्मेवार भएनौँ भने गाउँमा कसैलाई पनि राम्रो गर्दैन। असै साहबको कुराले गाउँलेहरू झन डराए। प्रमाण त कोसँग के हुनु र? दीपक पक्षकाहरूसँग भने पुरापुर प्रमाण थियो। गाउँमा ठुलै हंगामा भयो। गाउँलेहरू बबिता र दीपकसँग माफी मागे। आइन्दा नचाहिने कुरा गरेर कसैको बेइज्जत गरेमा अदालतमा पुर्याउने शर्तमा असै सापले मुद्दा मिलाए।
बबिताले पुनः बोर्डिङको जागिर पाइन्। आरोप लाग्नेहरू उनीहरूलाई बाटोमा देख्दा मुन्टो फर्काउँथे, तर दीपक दह्रो आत्मविश्वासित अगाडि बढ्यो, रत्तीभर डराएन र बबितालाई पनि कसैसँग रत्तीभर नडराउन साहस दियो। बबिता दीपकप्रति अत्यन्तै आभार भइन्। हामी भ्रष्ट प्रशासन भन्दै अरूलाई मात्र दोष दिन्छौं, तर आफै सचेत भएर हार नमानी अगाडि बढ्ने हो भने सत्यको जित हुन्छ। बबिताले दुःखद समय व्यतीत गरिन्। अहिले पनि उनीसँग गाउँलेहरू खुसी छैनन्, तर त्यसको बाल मतलब छैन। उनलाई त आफ्नै प्रियतमको व्यग्र प्रतीक्षा छ। त्यही नै उनको बाँच्ने आधार बनेको छ। अब सञ्जीव आएपछि मरे पनि फर्केर जान दिने छैनन्। दुई चारजना मात्रै भए पनि सचेत युवाहरू गाउँमा बस्ने हो भने हाम्रा गाउँहरूमा कति धेरै सचेतना बढ्थ्यो होला, परिवर्तनको अनुभूति हुन्थ्यो होला। तर गाउँमा बसेर आजभोलि कसैको भविष्य उज्जवल छैन। केही समयमा दीपकको पनि बिहे भयो अनि सदरमुकाम बसाइ सरे। दीपकको बुढी र बबिता भने बेस्ट फ्रेन्ड जस्तै भएका छन्। भेट धेरै नभए पनि फोनमा कुराकानी भइरहन्छ। कथा रहेको थियो परदेशीकी श्रीमती। अब लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथा रहेको थियो सुरिलो रुखमा सिन्का जत्रा पात के हो? र यसको सही उत्तर हो सल्लाहको पात। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ ताउलो पाक्छ तर भात पाक्दैन के हो? प्रश्न एकपटक फेरि, ताउलो पाक्छ तर भात पाक्दैन के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अब लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जुजुलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै मन छुने विदेशको कथाहरू भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी उज्जवल राईज्यूले पनि कमेन्ट गर्नुहुन्छ। त्यसैगरी जानुका अधिकारीज्यू लेख्नुहुन्छ, अत्यन्त मर्मस्पर्शी कथा, धन्यवाद सर। आजको कथाको उत्तर सल्लाहको रुख र पात हो कि भन्नुहुन्छ, सही उत्तर। युजर VE3ज्यू लेख्नुहुन्छ, पार्ट 1 धेरै राम्रो लाग्यो, यो पार्ट 2 पनि धेरै राम्रो लाग्यो, कथा विदेशको सत्य वास्तविक कथा परदेशीको भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, सन्चै हुनुहुन्छ, कथाहरूले धेरै मन छोयो, कसैको लाइफमा मेल खान सक्छ अनि कथाको आन्सर चाहिँ सल्लाहको रुख होला भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी रमु गैरीज्यू लेख्नुहुन्छ, राम्रो छ जमिन सर। त्यसैगरी गौरी भण्डारीज्यू लेख्नुहुन्छ, भेरी गुड कथा सर, धन्यवाद। त्यसैगरी सौरभ लामाज्यू लेख्नुहुन्छ, कथाको आन्सर चाहिँ सल्लाहको पात हो कि भन्नुहुन्छ, सही उत्तर। युजर टिजीज्यू लेख्नुहुन्छ, सल्लाहको पात हो कि, सही उत्तर। र दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।